विषय भनेको आराधना होइन, अनि आराधना साह्रै मन पराउँछु, मुख चिलाउँछ र भनेको मात्रै हो। अनि हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अलौकिक रूपान्तरणको कुराहरू हामीले गरिराखेका छौँ र बाइबलमा को को व्यक्तिहरूको जीवनमा परमेश्वरले कस्तो कस्तो अवस्थाहरूमा चाहिँ त्यो रूपान्तरणलाई ल्याउनु भयो अनि त्यो कुराको लागि चाहिँ हामीसँग प्रभु बोल्नुहुन्छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। अनि बाइबलमा धेरै व्यक्तिहरूसँग बोल्नु मात्र भएन, प्रभुले छुनु पनि भयो। कस्तो कस्तो कन्डिसनका व्यक्तिहरूलाई प्रभुले छुनुभयो, बोल्नुभयो, कुन कुन अवस्थामा अनि कहाँदेखि कहाँ पुर्याउनु भयो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र मैले अघि तपाईँलाई सुरुमा भन्दै थिएँ, यो सबै कुराहरू चाहिँ एउटा घनिष्ठता सम्बन्धमा हामी जति धेरै डुब्दै जान्छौँ त्यति धेरै यो रहस्यहरूलाई हामीले पत्ता लगाउँदै जान्छौँ र हाम्रो क्रिस्चियन जिन्दगी चाहिँ अलौकिक पाटोमा चाहिँ एक्टिभ हुन थाल्छ, अर्थात् सक्रिय हुन थाल्छ। अनि हामी एक्टिभ हुन सुरु गर्छौँ। तर जब जब यो सम्बन्ध, यो रहस्यलाई हामीले त्यति धेरै ध्यान दिँदैनौँ, हामी डिएक्टिभ हुन सुरु गर्छौँ। अनि क्रिस्चियन जीवन चाहिँ डिएक्टिभ हुनको लागि होइन र परमेश्वरले अलौकिक रूपमा सक्रिय हुनको लागि हामीलाई निर्माण गर्नुभएको। अनि यो घनिष्ठताको कुरा अलिकति म तपाईँलाई गर्नु मन परेको छ। कुनै पनि समय हाम्रो परमेश्वरसँग एउटा व्यक्ति, त्यो अघि हामीले याकुबको परमेश्वर किन भन्यौँ भन्ने कुरा हामीले हेऱ्यौँ, इभन दाउदको पनि कुरा हेऱ्यौँ र अब्राहम, इसहाक र याकुबको पनि कुरा हेऱ्यौँ र अहिले चाहिँ कुरा आएको छ हाम्रो परमेश्वर भनेर अघि हामीले हेऱ्यौँ है। र त्यो हाम्रो परमेश्वर भनेर हामीले त्यो गवाही दिनको लागि, त्यो अलौकिक जीवन जिउनको लागि चाहिँ हामी सधैँभरि उहाँसँग रहिरहनु पर्यो, उहाँसँग तपाईँ म जोडिरहनु पर्यो। त्यो सम्बन्ध र त्यो घनिष्ठता। मैले घरमा माछा पालेको छु। अब तपाईँले नसोच्नुहोस् है, फेरि यसले माछाको विज्ञापन दिनु थाल्यो घरको भनेर। मैले घरमा माछा पालेको छु, 7 किलो 8 किलोसम्मको छ। गर्दा अब अझै तपाईँलाई लाग्यो मान्छेले विज्ञापनै दिएको रहेछ भनेर है, होइन। तर म त्यो माछालाई चारो हाल्छु, अनि माछाले नि चारो दिने मान्छे चिन्दो रहेछ। अनि साथीभाइ आउँछ, अनि माछा निकै गजक्कै भएर यो मेरो माछा हो भनेर देखाउँछु, थुप्रै छ। अनि साथीहरूले पनि थुक निल्दै भन्छ, लु यो ठुलो चाहिँ बजाइहालौँ भन्छ, खाइहालौँ भन्छ। अनि म चाहिँ बरु माथिबाट गएर ल्याइदिन्छु, यो चाहिँ नखाने भनेर उनीहरूसँग म कुरा गर्छु है। तर त्यो माछालाई जब मैले पानी कोही कोही बेला सफा गर्नुपर्छ, कुवा सफा गर्नुपर्छ, अनि म कोही कोही बेला पानीभित्र पस्छु, अनि माछालाई यसो समाउँछु, माछा हातमा आउँछ। अनि माछालाई त्यहाँसम्म पनि थाहा रहेछ यो मान्छेले मलाई माया गर्छ भनेर बुझेको रहेछ जस्तो लाग्छ। अनि त्यो माछालाई एकछिन हातमा राख्छु, मैले माया पनि गर्छु। अनि माछा हातमा आएको केही मिनट चाहिँ ऊ खुसी नै भएको हो। अनि एकछिन चाहिँ मैले त्यो माया गरेर राख्दै गर्दाखेरि त्यसको तडपाई हेर्छु, त्यो मेरो माया र मेरो सम्बन्धमा त्यो एक्टिभ हुन सक्दैन, डिएक्टिभ हुन थाल्छ। आँखा निकै पिलपिल गर्छ है, सास फेरेर मुख आ आ गर्छ। अनि म त्यसलाई त्यसो भन्दिनँ, भन्नु सक्दिनँ, म तँलाई यति धेरै माया गरेको छु अनि जाउँ हाम्रो कोठामा भनेर लानु सक्दिनँ। कोठामै माया गरेर लग्यो भने मारी पठाउँछु। कुनै कुनै माछा झुक्किएको छ, कोही कोही बेला किचनसँग पुर्याइदिएको छु, कहिले पनि फर्केर आएन। हो, त्यो घनिष्ठतामा बिचराले के बुझेर हातमा आएको थियो थाहा छैन। अनि कुरा कहानी कथा मिलिसकेपछि मैले लानु चाहिँ लगेँ, तर मेरो बेडरुमतिर होइन किचनतिर लगेर कहिले पनि लग्दिनँ। तर पनि म त्यो माछाहरूलाई जब हातमा लिन्छु र हेर्छु, अनि एकछिनबाट चाहिँ मैले माया गरे तापनि स्याहारे तापनि नि मेरो अँगालोमा चाहिँ त्यो एक्टिभ हुनै सक्दैन, डिएक्टिभ हुन।